साफ U17 woman championship 2025 भुटानको राजधानी थिम्पूमा यही अगस्त 20 देखि 31 तारिकसम्म हुँदैछ। यस प्रतियोगितामा दक्षिण एसियाली मुलुकका चार राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्, जसमा आयोजक भुटान, अघिल्लो संस्करणको विजेता बङ्गलादेश, नेपाल र भारत रहेका छन्। हामी आजको भिडियोमा साफ U17 woman championship 2025 तथा यसमा सहभागी चारवटै टिमको टिम एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। चार टिममध्ये सर्वप्रथम कुरा गरौँ आयोजक भुटानको। भुटान U17 महिला राष्ट्रिय फुटबल टोलीले दक्षिण एसियाली फुटबल महासङ्घ अन्तर्गत आयोजना हुने U17 महिला च्याम्पियनसिप तथा AFC U17 Asian कपका लागि आफ्नो सहभागिता जनाउँदै आएको छ। भुटान फुटबल फेडरेसनको नियन्त्रणमा रहेको उक्त टोली एसियाली फुटबल महासङ्घ र साफमा आबद्ध भएर सक्रिय रहेको छ। थिम्पू स्थित चाङलिमिथाङ रङ्गशाला घरेलु मैदानका रूपमा प्रयोग गर्दै आएको यो टोली हालसम्म फिफा U17 महिला विश्वकप र AFC U17 Asian कपको मञ्चमा भने छनौट हुन सकेको छैन। साफ U17 महिला च्याम्पियनसिपमा भने उसले सन् 2017, 2018 र 2022मा तेस्रो स्थान हात पार्दै उल्लेखनीय प्रदर्शन गरेको थियो। भुटान U17 महिला टोलीले पहिलो अन्तर्राष्ट्रिय खेल 11 अगस्त 2018मा थिम्पूमा श्रीलङ्कासँग खेलेको थियो, जहाँ श्रीलङ्कालाई 6-0ले हराउँदै ऐतिहासिक जित दर्ता गरेको थियो। यो खेल उसको हालसम्मको सबैभन्दा ठुलो जित पनि हो। तर केही महिनापछि 11 अक्टोबर 2019मा भारतसँग 10-1ले पराजित हुँदा उसले सबैभन्दा ठुलो हारको सामना गर्यो। साफ U17 महिला च्याम्पियनसिप अन्तर्गत 2018मा टोलीले श्रीलङ्कामाथि 6-0को जित निकाल्यो भने भारतसँग 1-0ले र बङ्गलादेशसँग 5-0ले पराजित भए पनि नेपालसँगको खेल 2-2को बराबरीमा टुङ्गिएपछि पेनाल्टी सुट आउटका आधारमा उसले 4-3ले सफलता हात पारेको थियो। सन् 2019को प्रतियोगितामा भने टोलीको प्रदर्शन कमजोर रह्यो। बङ्गलादेशसँग 2-0ले हार बेहोरेपछि भारतबाट 10-1को भारी हार खेप्नु पर्यो। नेपालसँगको खेलमा भने भुटानले सङ्घर्षपूर्ण प्रदर्शन गर्दै 1-1को बराबरी निकाल्यो। सन् 2022को साफ U15 महिला च्याम्पियनसिपको पहिलो खेलमा उसले बङ्गलादेशलाई 8-0ले हराउँदै सबैको ध्यान तानेको थियो। तर त्यसपछि नेपालको सामु 7-0को हार बेहोरेर पुनः बङ्गलादेशसँग 9-0ले पराजित भएपछि अन्तिम खेलमा नेपालसँग 1-0ले हार्दै प्रतियोगिता टुङ्ग्यायो। सामान्यतया भुटान U17 महिला टोलीलाई दक्षिण एसियाली फुटबल महासङ्घ अन्तर्गतको सबैभन्दा कमजोर टोलीको रूपमा हेरिन्छ। तर पछिल्लो समयमा टोलीले पटक पटक सुधारको सङ्केत देखाइसकेको छ। टोलीको स्थायी संरचना र घरेलु मैदान चाङलिमिथाङ रङ्गशालामा नियमित प्रशिक्षणका कारण उनीहरूमा निरन्तर सुधार भइरहेको देखिन्छ। भुटानले महिला फुटबल विकासका लागि आधार बनाउन U15, U17 र U20 टोली तयार पारेको छ। यस्तै विद्यालय स्तरबाट खेलाडी छनौट गरी प्राविधिक शिक्षण दिइरहेको छ। निकट भविष्यमा साफ क्षेत्रका मध्यस्तरीय टोलीसँग कडा प्रतिस्पर्धा गर्ने लक्ष्य लिएको भुटान U17 महिला टोलीले नेपाल, बङ्गलादेश र भारतसँगको दूरी कम गर्दै लैजाने विश्वास व्यक्त गरेको छ। हालसम्म प्रमुख प्रतियोगिताहरूमा ठूलो सफलता हात पार्न नसके पनि भविष्यप्रतिको योजनाबद्ध रणनीतिले गर्दा भुटान U17 महिला टोलीले दक्षिण एसियाली महिला फुटबलमा नयाँ आयाम राख्न सक्छ भन्ने विश्वास गरिएको छ। साफ U17 महिला च्याम्पियनसिपको आउँदो संस्करणमा टोलीले उत्कृष्ट प्रदर्शन गर्ने तयारी गरिरहेको छ भने यसपटक भुटानलाई घरेलु मैदान र समर्थकको साथ रहनेछ, जसको कारण भुटान उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्ने लक्ष्यमा रहेको छ। यस प्रतियोगितामा सहभागी अर्को टिम भारतको कुरा गर्नुपर्दा सन् 2005मा थाइल्यान्डसँग पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको यस टिमको सबैभन्दा ठुलो जित सन् 2014मा संयुक्त अरब इमिरेट्समाथि 12-0को रहेको छ भने सन् 2022मा अमेरिकासँग 8-0ले पराजित हुनु यसको अहिलेसम्मकै सबैभन्दा ठुलो हार हो। साफ क्षेत्रमा भारतको प्रदर्शन उत्कृष्ट मानिन्छ। साफ U15 महिला च्याम्पियनसिपमा भारतले सन् 2018 र 2019मा लगातार दुई पटक उपाधि जितेको थियो। त्यस्तै 2017मा उपविजेता बनेको इतिहास पनि छ। सन् 2022मा भारतले घरेलु मैदानमा पहिलो पटक फिफा U17 महिला विश्वकप खेले पनि समूह चरणमै बाहिरिएको थियो। AFC U17 महिला एसियन कपमा भने हालसम्म एउटा मात्र सहभागिता सन् 2005मा रहेको छ, जसमा समूह चरण पार गर्न सकेको थिएन। यसपटकको साफ U17 महिला च्याम्पियनसिप भारतका लागि आफ्नो प्रभुत्व बलियो बनाउने मौका हो। साफ वुमन च्याम्पियनसिपमा भारतीय टोलीको प्रदर्शन उत्कृष्ट रहँदै आएको छ। सन् 2017मा बङ्गलादेशमा आयोजित प्रतियोगितामा उपविजेता बनेको टोलीले भुटानमा 2018 र 2019 दुवै संस्करणको उपाधि जित्यो। 2023मा बङ्गलादेशमा तेस्रो स्थान हासिल गरेको भारत 2024मा नेपालमा भएको संस्करणमा पुनः उपविजेता बनेको थियो। 2025को यो संस्करणमा उपाधि जित्ने लक्ष्यका साथ भारत भुटान प्रस्थान गरेको छ।
यस प्रतियोगितामा सहभागी अर्को टिम बङ्गलादेशको कुरा गर्नुपर्दा बङ्गलादेश महिला U-17 राष्ट्रिय फुटबल टोलीले एसिया र विश्व महिला उमेर समूहको फुटबलमा पछिल्लो समयमा उल्लेखनीय सफलता हासिल गर्दै आएको छ। बङ्गलादेश फुटबल फेडरेसन अन्तर्गत रहेको यो टोलीले AFC U-17 महिला एसियन कप र FIFA U-17 महिला विश्वकपमा देशको प्रतिनिधित्व गर्छ। सन् 2017मा थाइल्यान्डमा भएको AFC U-16 महिला च्याम्पियनसिपमा पहिलो पटक छनौट चरण पार गरेको बङ्गलादेशले त्यस यता दक्षिण एसियाली महिला फुटबलमा आफ्नो दबदबा कायम राख्दै आएको छ। सन् 2005मा पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्दा गुआमसँग 0-1 गोलले पराजित भएको टोलीको सबैभन्दा ठूलो जित सन् 2018मा भुटानको थिम्पूमा पाकिस्तानमाथि 14-0को रहेको छ। त्यस्तै सन् 2005मै जापानसँग 0-24को हार यस टोलीको सबैभन्दा ठूलो हार हो। AFC U-17 महिला एसियन कपमा बङ्गलादेशले अहिलेसम्म 3 पटक सहभागिता जनाएको छ। सन् 2005, 2017 र 2019मा समूह चरणसम्म पुगेको टोलीले अहिलेसम्म विश्वकपमा भने स्थान बनाउन सकेको छैन। दक्षिण एसियाली महिला फुटबलमा भने बङ्गलादेश महिला U-17 टोली उल्लेखनीय रूपमा सफल बन्न पुगेको छ। साफ U-17 महिला च्याम्पियनसिपमा अहिलेसम्म भएका 6 संस्करणमध्ये सबैमा उपस्थित रहेको टोलीले 2 पटक उपाधि जितेको छ। पहिलो पटक 2017मा र दोस्रो पटक 2024मा उपाधि जितेको बङ्गलादेशले 23 खेलमा 17 जित, 3 बराबरी र 3 हारको नतिजा निकालेको छ। यस अवधिमा टोलीले विपक्षी विरुद्ध 79 गोल गर्दा 11 गोल मात्र खाएको छ। दक्षिण एसियाका प्रतिद्वन्द्वी भारत, नेपाल, भुटान र पाकिस्तान जस्ता टोलीमाथि यसले प्रभावशाली जित निकालेको छ। यसरी हेर्दा बङ्गलादेश महिला U-17 टोली दक्षिण एसियामा बलियो शक्ति बनिसकेको छ। साफ क्षेत्रको दबदबा यथावत राख्दै अब एसियन स्तरमा पनि आफूलाई प्रमाणित गर्ने योजनाका साथ यो टोली अगाडि बढिरहेको छ। निरन्तर अभ्यास, युवा खेलाडीहरूको उत्पादन र प्रशासनिक समर्थनका कारण बङ्गलादेश महिला U-17 टोली निकट भविष्यमै AFC तथा FIFA प्रतियोगितामा ऐतिहासिक उपलब्धि हासिल गर्ने लक्ष्यमा केन्द्रित भएको देखिन्छ। यस प्रतियोगितामा सहभागी अर्को टोली नेपालको कुरा गर्नुपर्दा नेपाली टोलीले एसियाली फुटबल महासङ्घ AFC र दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्तर्गत रहेका अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदै आएको छ। यस उमेर समूहको एसियाली कपमा अहिलेसम्म छनौट हुन नसकेको नेपाली U-17 महिला टोलीले साफ तहमा भने प्रभाव जमाउँदै आइरहेको छ। सन् 2017को साफ 15 महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग 6-0को हारबाट अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको नेपालले सोही वर्ष भारतसँग 10-0ले पराजित भए पनि भुटानसँग 1-1को बराबरी खेल्दै पहिलो अङ्क जोड्न सफल भएको थियो। अर्को संस्करण अर्थात् 2018को प्रतियोगितामा सेमी फाइनलसम्म पुगेर नेपालले आफ्नो क्षमता देखाएको थियो। भारतसँग 2-1ले हार्दै तेस्रो स्थानका लागि भुटानसँग प्रतिस्पर्धा गरेको नेपाल पेनाल्टी सुटआउटमा पछाडि परेको थियो। त्यसपछि सन् 2022मा नेपालले ऐतिहासिक सफलता हात पार्यो। बङ्गलादेशमा भएको U-17 च्याम्पियनसिपमा नेपालले 3 मध्ये 2 खेल जित्दै उपविजेता बनेको थियो। त्यस यता भने टोलीको प्रदर्शनमा पुनः उतार चढाव भोगिरहेको छ। सन् 2023मा चौथो स्थानमा सीमित भएको टोली 2024मा भने साफ U-16 च्याम्पियनसिपमा तेस्रो भयो। घरेलु मैदानमा बङ्गलादेशसँग 2-0 र भारतसँग 10-0ले पराजित भएको नेपालले भुटानलाई 3-0ले हराउँदै एक जित हात पारेको थियो। तर सन् 2024को डिसेम्बरमा भुटानसँग काठमाडौँमा मैत्रीपूर्ण खेलमा 5-1को अप्रत्याशित हार बेहोर्नु पर्यो। अब भने नेपाल U-17 महिला टोलीले 2025 अगस्त 20देखि भुटानको थिम्पूमा हुने साफ U-17 महिला च्याम्पियनसिपमा पुनः सफलता खोज्दैछ। डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइने यस प्रतियोगितामा नेपालले भारत, बङ्गलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 20 अगस्तमा भारतसँग पहिलो खेल खेल्नेछ भने दोस्रो खेल अगस्त 22मा भुटानसँग खेल्नेछ। त्यसैगरी तेस्रो खेल बङ्गलादेशसँग अगस्त 24मा र चौथो खेल पुनः बङ्गलादेशसँग अगस्त 27मा खेल्नेछ। त्यसैगरी अगस्त 29मा भारतसँग फेरि खेल्ने तालिका रहेको छ भने अगस्त 31मा भुटान विरुद्ध खेल्दै नेपालले लिगका सबै खेल समाप्त गर्नेछ। नेपाल U-17 महिला टोलीका लागि यो प्रतियोगिता चुनौती मात्र होइन, प्रतिष्ठासँग जोडिएको अवसर पनि हो। भारत र बङ्गलादेश जस्ता बलिया प्रतिद्वन्द्वी विरुद्ध रणनीतिक फुटबल खेल्दै विजयी नतिजा निकाल्न सकेमा नेपाली महिला फुटबलको उचाइ अझ माथि पुग्नेछ। नेपाली टिमलाई जितको शुभकामना। साफ U-17 woman championship 2025मा सहभागी राष्ट्रहरूको विश्लेषणपछि तपाईँको विचारमा यो सिजनको उपाधि कुन टिमले हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।